आमा जानुभयो?
उहुँ। अँ।
कता? यति कमेन्ट आएन क्या? के जाने? यता त उयो अरू पत्ता भन्ने फेरि अरू भन्दा के भन्ला भन्ने पनि। कति बुक भने 800, 600, 700 भने लिएर आयो भाइ। न फुङ्गाएर किन त्यसो त घर सकिन्छ झन् तान कल गरेर गएको अरे
को?
त्यो मान्छे।
ठ्याम्मै ठ्याम्मै काठ साट लगाएर हालिदिएको डोरो छ छैन।
डोरो यहाँ ल्याएर चाहिँ मारेर लग्नु भन्यो हामी फेरि यहीँ एकछिन। स्कुलको डोरो के?
त्यहाँ फेरि तिमीहरू दाइले त्यो के पिउँछ जोत्न त हुन्न, मल फुटाएको छैन। कि त पानी फेरि दुई ठाउँबाट हुन्छ होला। त्यही भएर मजाले अब त्यही भएर तान्न त तान्छ। तापा र मुर्कुटी भोलि भनेको थियो तापा। फिता भेट्यो केटाहरूले।
फिता भेट्यो होला।
अहिले।
पाकिहाल्छ क्या त तातो।
अब एकदम काम।
खै।
तर मान्छे त अब खोला खाली बस्दैन आइगयो।
सम्झनुहोस् है किसानलाई।
उहाँले छात्ता लगाइरहनुहुन्छ, चित्त नबुझेको कुरा हो कि नटेरेको कुरा हो कि ठ्याक्क भन्न सक्दैन।
यहाँलाई हो नटेर्ने।
हजुर।
हिरा चाखा खाएपछि एकदम गर्मी हुने हुन्छ, त्यहाँबाट ल काट्नु होला।
अलिकति
दुखै एक घन्टासम्म 15 मिनटसम्म यहाँ चुसेर बल्ल अलि कम भयो, न जमिहाल्नु त रगत।
के यो हात चुसिरहेको?
अँ।
अन्त के केटा जस्तो हात चुसिरहनु भएको छ।
रामु फेरि भात खाने हो? दुई पिस मटन र सोयाबिन चाखा नै खाएको।
साह्रो झन्।
भात थोरै नि
म धेरबाट।